एक्सेप्ट हिजो बाहेकको, भनौँ न ओमानसँगको लास्ट गेम बाहेक overall I think team did very well in terms of भनौँ न अब यङ टिम थियो, पर्फर्मेन्स वाइज पनि आयरल्यान्डलाई हराउनु पर्थ्यो हामीले जुन सिचुएसनमा थियो, किनकि भनौँ न एउटा फुल स्ट्रेन्थ टेस्ट प्लेइङ स्क्वाडलाई हामीले भनौँ न अलमोस्ट 80-90%सम्म पुस गरेका थियौँ। बट इन the and अब फिनिसिङ राम्रो नभएपछि भनौँ न we could not produce the right result. तर ह्याभिङ सेड that, अब सिङ्गापुरको टुरदेखि नै जिम्बाब्वेसँग पनि कम्पेरिटिभ म्याचेसहरू थियो, बट अभियसली फेरि कुरा आएर फेरि ब्याटिङमै ठोकिन्छ हरेकचोटि। हाम्रो नेपाल क्रिकेट र ब्याटिङको ठुलो एउटा भनौँ न दुश्मनी जस्तो देखिएको छ जहिले पनि। भनौँ न अब बलर्सहरूले त I think exceptional हरेक म्याचमा हरेकचोटि फिल्डिङ युनिटले पनि पुस गरेको छ। So it's a good start यो यङ टिमको लागि, तर पनि अझ मेबी यो सिरिजमा पनि हाम्रो भनौँ न अझ राम्रो नतिजा ल्याउन सक्ने सम्भावना चाहिँ थियो हामीसँग। होइन, अब प्लेयर्सहरूले त अभियसली अब भनौँ न they try the best भनौँ न आफ्नो बेस्ट पर्फर्मेन्स ल्याउनको लागि। अब यो भन्नु मिल्दैन कि भनौँ न यङ प्लेयर्स भयो भन्दैमा पर्फर्मेन्स राम्रो हुने, पुरानो प्लेयर्स भयो नराम्रो हुने भन्ने छैन। I think we just wanted एउटा अपर्च्युनिटी थियो हामीलाई यो प्रतियोगितामा प्लेयर्सहरूलाई भनौँ न सर्कुलेट गर्ने अपर्च्युनिटी दिने भनेर। बट भोलि गएर अब जो राम्रो खेल्छ त्यति प्लेयरले लिनुपर्ने हुन्छ, चाहे त्यो भनौँ न पुरानो प्लेयर होस् या नयाँ प्लेयर होस्। त्यसले गर्दा अहिलेको लागि चाहिँ भनौँ न आफैमा नेपाल क्रिकेट टिम एउटा यङ टिम भएको भएर चाहिँ अब एकैचोटि धेरै फेरबदल पनि राम्रो हुँदैन, किनकि एउटा ट्रान्जिसन फेजमा स्टेप बाई स्टेप अगाडि बढ्नुपर्छ, कम्पिटिसन बढ्दो छ। तर भने अब अहिले अपर्च्युनिटी यदि कसैले राम्रो गर्ने हो भने आफ्नो ठाउँ सुरक्षित गर्ने चाहिँ राम्रो मौका छ हरेक खेलाडीलाई। त्यसले गर्दा अब हामीले सकेसम्म लगभग हरेक खेलाडीलाई अपर्च्युनिटिजहरू दिन कोसिस गऱ्यौँ होइन। अब कसैले भनौँ न 7वटा म्याच 8वटा म्याच खेले, कसैले 3टा 4वटा, तर लगभग सबैले म्याचेस चाहिँ खेल्ने भनौँ न मौका पाएछ। I hope यो लर्निङ एक्सपिरियन्सले चाहिँ उनीहरूले आफूले आफूलाई भनौँ न आगामी दिनमा चाहिँ आफ्नो गेमप्रति कसरी सुधार ल्याउने भनेर चाहिँ त्यो सोचले चाहिँ अगाडि बढ्ला। प्रब्लली विनोद भण्डारीको रनआउट, अब तर विनोद भण्डारी आउट भने अब दिपेन्द्र सिंह ऐरी भनौँ न त्यो 4 बलको स्पेसमा 3 विकेट गयो हाम्रो भनौँ न। So almost 45 runs 5 overs left हुँदाखेरि चाहिँ we should have won the game भनौँ न। तर अब त्यो भन्दैमा हुँदैन। I think अब एक्सपिरियन्स साइड्सहरूको र मेबी हाम्रो अलिकति इनएक्सपिरियन्स र इमेच्योरिटी पनि देखियो। तर भनौँ न अब अहिले यो प्रतियोगिताको लागि त भनौँ न खासै त्यस्तो भनौँ न गुमाउनु पर्ने केही थिएन। तर अब भोलि गएर वर्ल्ड कप क्वालिफाइङ भनौँ न कुनै एउटा क्वालिफाइङ वर्ल्ड क्रिकेटको लागि लिगको जुन अब स्ट्रक्चरहरू स्टार्ट भयो, त्यसमा हरेक पोइन्ट्स क्यारी गर्ने जुन एउटा भनौँ न सिस्टम छ, त्यसमा चाहिँ भनौँ न यस्तो म्याचेसहरू हार्दाखेरि चाहिँ त्यसले धेरै भनौँ न हामीलाई घातक हुनसक्छ।
लास्ट म्याच चाहिँ?
लास्टमा I think we just play badly. I think it is अब मेबी अलिकति ओभर अग्रेसिभ भयो कि ब्याटिङमा होइन, अब तर अब भनौँ न अब क्लिक गराएपछि सायद त्यो राम्रो देखिन्थ्यो होला। But last game was very poor show. अब यो गेमै यस्तो T20 format भनौँ न, अब मैले भने एक दिन अगाडि हामी आयरल्यान्डलाई हराउने यति नजिक पुगेको थियो, अर्को दिन हामी भनौँ 64मा अल आउट भयो 11 ओभरभित्र। त्यसले गर्दा अब राम्रो पनि नराम्रो पनि दुइटैलाई हामीले भनौँ सँगै लिएरै हिँड्नुपर्छ। र इन the and अब भनौँ एज अ टिम अब हरेकचोटि अब कोसिस गरि नै रहेको छौँ राम्रो खेल्नको लागि, राम्रो पर्फर्मेन्स ल्याउनको लागि। र ओमानसँगको last game was a very bad batting performance. It's good, they just started their journey, भर्खर सुरु गरेकोले अहिलेदेखि नै भनौँ let's not put too much pressure on them. हाम्रो अलिकति एउटा राम्रो इनिङ्स खेल्न साथ यङ प्लेयर्सहरूले एकदमै धेरै प्रेसर दिने बानी पनि एउटा बसिसकेको छ। त्यसले गर्दा I think we have to be patient. अब यिनीहरू यङ छन्, अब I hope they learn quickly. अहिले सिक्ने स्रोत साधनहरू पनि धेरै छन्, जति चाँडो सिक्छौँ हामी भनौँ न आगामी दिनमा अझै राम्रो प्रदर्शन गरेर भनौँ न आफूलाई पनि आफ्नो इन्डिभिजुअल पर्फर्मेन्स पनि टिम पर्फर्मेन्समा पनि फोकस गर्न सक्छौँ। यो ओपनिङ लिएर I think we should not concentrate ओपनिङमा मात्र। I think overall ब्याटिङै हामीले सुधार्नुपर्ने जरुरी छ। I think यो मैले सायद धेरैचोटि भनिसकेँ र हरेक क्रिकेट फ्यानको पनि त्यही नै हो कि नेपालको ब्याटिङ कहिले सुध्रिने हो भनेर। अब कोसिस गरिरहेछौँ होइन, अब हामी जे जति सक्छौँ अब सायद यही नै होला हाम्रो लिमिटेसन। योभन्दा बाहिरको लागि मेबी धेरै कुराहरू चेन्ज गर्नुपर्छ होला हामी आफू आफ्नोमा पनि। तर यो होइन कि कोसिस गरिरहेको छैनौँ भनेर, ट्रेनिङ मेथडदेखि लिएर थिङ्किङदेखि लिएर सबै कुरामा चेन्ज गर्न कोसिस गरिरहेको छौँ। तर त्यही हो, जबसम्म कन्सिस्टेन्सी आउँदैन तबसम्म राम्रो देखिँदैन। अब ओपनिङ राम्रो भयो भन्दैमा भनौँ न अब टिम हार्यो भने it doesn't matter. सिङ्गापुरमा हाम्रो राम्रो स्टार्ट भएको थियो, तर अब ओभरअल अब भनौँ न अब टुर्नामेन्टमा राम्रो गर्न सकेन पनि। अब इन the and म्याच जित्नु पऱ्यो। तर एज अ ब्याटिङ युनिट चाहिँ अभियसली बलिङ युनिटलाई सपोर्ट गर्नको लागि चाहिँ सबैले आफ्नो गेमलाई चाहिँ स्टेप अप गर्नै पर्छ। क्रिकेट खेल र खेलाडी र क्रिकेटसँग सम्बन्धितलाई चाहिँ भनौँ न एउटा क्रिकेट विकास गर्नुपर्छ भन्ने सोचले अब उहाँहरू आउनुभयो। मलाई लाग्छ अब अहिले रिसोर्सेसहरू छन्, पहिला रिसोर्सेसको कमी थियो, डेफिनेटली अहिले रिसोर्सेसको कमी छैन। अब राम्रो सोच लिएर आउने हो भने हामी धेरै कुराहरू सल्भ गर्न सकिन्छ।
सजिलो छैन। I think चुनौती सबैले छ। हाम्रो अन फिल्ड जति चुनौती छ, अफ फिल्ड पनि त्यति ठुलो चुनौती छ। सबैजना मिलेर भनौँ न एउटा राम्रो सोच लिएर अगाडि बढ्ने हो भने, जसमा क्रिकेट खेल र क्रिकेटको विकास चाहिँ फर्स्ट प्रायोरिटी हो भने चाहिँ बल्ल रिजल्ट्सहरू राम्रो आउन सक्छ। त्यसको लागि चाहिँ सबैजना चाहिँ एउटै ट्युनमा हुनुपर्छ।